Down, I know you got me, baby.
नमस्ते सबैजनालाई। आज चाहिँ मैले चना बनाउन जान लागेको। अब चाहिँ मैले यी आमालाई र मम्मीलाई चना चटपट नखाने मम्मीले चाहिँ, आमाले चाहिँ खानुहुन्न चटपट। फेरि म तेलमा चाहिँ होइन, घिउमा यति चना भुट्छु। घिउ त के हुने, यो सफा त सफै छ। यो चाहिँ फेरि चटपटको लागि घिउ झान्ने, म फेरि त्यस्तो चानचुन खान्दिनँ, फुल अन घिउले झानेको। पहिला तेललाई घिउलाई पग्लिन दिउँ अनि त्यहाँबाट यसलाई हालौँ ल। घिउ पग्लिँदैछ एकछिन है। कस्तो आएको छ म एङ्गल हेर्छु ल एकचोटि। हाम्रो घिउ चाहिँ हल्का तातिसकेको छ, तर अब चाहिँ मेरो फेस क्याम आउँदैन, हातले देखिन्छ, हात चाहिँ देखिन्छ, फेस क्याम छैन ल। एकछिनलाई तपाईँ हेर्नु न नजिकबाट म के के गर्छु। त्यसै कारणले एउटा हालिदिउँ ल, टेस्ट गरिदिउँ ल। अब चनालाई बिस्तारै एड गरौँ ओइलमा, घिउमा। यो चाहिँ पानी, यो म फालेर आउँछु। यसलाई चाहिँ रातो हुने बेलसम्म चाहिँ फ्राई गर्नुपर्छ। मेरो यो चाहिँ चटपटको लागि घिउ। यो चाहिँ चटपटलाई। यहाँ कम भयो जस्तो लाग्यो कि, त्यही भएर यता एड गरिदिएको। यो चाहिँ चटपटलाई हो। एकछिन यसलाई यत्तिकै हुन दिउँ, म यो घिउ राखेर आउँछु। चना चाहिँ भुटिँदैछ, हाम्रो चटपटको लागि घिउ पनि हुँदैछ। घिउ हालेको मिठो हुन्छ हुन नि, तर हाम्रो घरमा तोरीको तेल खाइन्छ नि त, तोरीको तेल वास्स बनाउँछ, त्यही भएर चाहिँ मैले घिउै खान्छु, घिउै हाल्छु सधैँ। घिउ पनि तातिसक्यो, तर अहिले बन्द गरिदिउँ। यता चनालाई चाहिँ चलाऊँ। एकछिन अझै एकछिन यसलाई यत्तिकै छोडिदिउँ। एकछिन हेर्दै गर्नु। चना चाहिँ भुट्या जस्तो लाग्यो, पटपट गरेछ। भुट्या जस्तो लाग्यो मलाई है। हल्का एउटा टेस्ट। चना चाहिँ भुटेछ, यसलाई एकछिन बन्द गरौँ। मेरो सोच चाहिँ के आयो भन्दाखेरि यो घिउ किन वेस्ट हाल्ने, बरु यही चटपटमा हाल्ने, यो चाहिँ त्यही बट्टामा हालिदिने सोच आयो मेरो। त्यही भएर यो निकालेर अनि फेरि मसला हालेर गर्ने। म यो निकालेर मसला हाल्ने बेलामा भेट्छु फेरि तपाईँहरूलाई। ल, मैले सबै तेल पनि घिउ पनि खनाइसकेँ। अब चना फेरि मैले यहाँ हाल्नुपर्छ, मिक्स गर्नु पऱ्यो मसलासित, त्यही भएर चनालाई फेरि यहाँ हाल्नुपर्छ। यो चाहिँ घरमै किनेको मसला हो, थोरै हालौँ धेरै हाल्नु होइन, टेस्टी। यति चाहिँ हाल्नुपर्छ, यति हाल्यो है, प्याज गरेर थोरै स्वादअनुसार नुन। यो चाहिँ मैले हातले हाल्छु, मलाई हातमा अलिक उस गर्न आउँछ कि, कन्ट्रोल गर्न आउँछ कि नुन कति हाल्ने कति नहाल्ने भनेर। चलाऊँ है यसलाई। अहिले भुट्या हो नि त, त्यही भएर खासै भुट्नु पर्दैन। अहिले यसलाई बन्द गरौँ।
बन्द गरौँ, अब चटपटतिर फेरि लागौँ।